नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउने छु कि लोकसेवा आयोगबाट चाहिँ खरिदार वा स्वतन्त्र पदको चाहिँ विज्ञापन खुलेको छ, त्यसको बारेमा आजको भिडियो हुनेछ। र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ लोकसेवा आयोग का सूचना भनेर चाहिँ केन्द्रीय कार्यालय चाहिँ भ्याकेन्सी खोलेको छ यो चाहिँ हैन। अनि त्यसपछि यसमा चाहिँ आज हामीले खरिदारतर्फ चाहिँ भ्याकेन्सी खुलेको छ, त्यसको बारेमा चाहिँ परीक्षा दिन्छ। तपाईले हेर्न सक्नुहुन्छ खुला र समावेशी पदको परीक्षाको लिखित परीक्षाको विज्ञापन भनेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 12 को महिना 28 गते यहाँ हेर्न सक्नुहुन्छ यहाँ है। र यसमा चाहिँ लोकसेवाको विभिन्न कार्यालयहरू तोकेको हुन्छ, त्यस कार्यालयबाट चाहिँ भ्याकेन्सी खोलेको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ फर्स्टमा छ धनकुटा कार्यालयबाट चाहिँ सहायक कम्प्युटर अपरेटर विविधतर्फ अप्रा भनेको आन्तरिक प्रतिस्पर्धा भित्रै कर्मचारीहरूले काम गरिरहेकोबाट चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईजनाको लागि खुलेको छ। त्यसपछि सहायक काउन्सलिङ स्वास्थ्यतर्फ चाहिँ कम्युनिटी नर्सिङतर्फ महिलाबाट एकजनाको लागि खुलेको छ, अहेवा स्वास्थ्यबाट एकजनाको लागि खुलेको छ। त्यस्तै इलाम कार्यालयबाट है, इलाम कार्यालयबाट अमिन इन्जिन सर्वेतर्फ चाहिँ आफ्राबाट पनि आन्तरिक प्रतिस्पर्धातर्फ एकजनाको लागि खुलेको छ। अर्को फेरि त्यही अमिनतर्फ नै खुलाबाट दुईजनाको लागि खुलेको छ, आदिवासी जनजातिबाट एकजनाको लागि खुलेको छ र सहायक कम्प्युटर अपरेटर चाहिँ भित्र आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ एकजनाको लागि खुलेको छ भनेदेखि महिलाबाट एकजनाको लागि खुलेको छ। त्यसपछि हामी जान्छौँ खोटाङ कार्यालयबाट। खोटाङ कार्यालयबाट चाहिँ सर्भेमा अमिनतर्फ खरिदारको अमिनतर्फ चाहिँ अप्रामा चाहिँ दुईजनाको लागि खुलेको छ, खुल्लामा चाहिँ एकजनाको लागि, मधेसीमा एकजनाको लागि खुलेको छ भनेदेखि सिनियर गेम स्काउटतर्फ चाहिँ खुल्लामा दुईजनाको लागि, महिलामा एकजना र अपाङ्गमा एकजनाको लागि खुलेको छ। सहायक कम्प्युटर अपरेटर चाहिँ खुल्लाबाट एकजनाको लागि खुलेको छ। त्यस्तै अब हामी जान्छौँ लोकसेवा आयोग काठमाडौँ कार्यालयमा चाहिँ सिनियर मिस्त्री इन्जिन मेट्रोलोजीतर्फ खुल्लाबाट एकजनाको लागि माग गरेको छ। अनि अमिन सर्वेतर्फ चाहिँ अब आन्तरिक प्रतिस्पर्धाबाट एकजनाको लागि, खुल्लाबाट तिनजनाको लागि, महिलाबाट एकजनाको लागि, आदिवासी जनजातिबाट एकजनाको लागि, मधेसीबाट एकजनाको लागि खुलेको छ। त्यस्तै न्याय प्राविधिक सहायकतर्फ खुल्लाबाट एकजनाको लागि खुलेको छ है। बाली संरक्षणतर्फ बाली विकास होइन, बागवानी भेटनरी यिनीहरूतर्फ चाहिँ भ्याकेन्सी खुलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै सहायक कम्प्युटर अपरेटरतर्फ चाहिँ खुल्लाबाट चारजनाको लागि खुलेको छ, महिलाबाट एकजनाको लागि, मधेसीबाट एकजना र अपाङ्गबाट एकजनाको लागि खुलेको छ। त्यस्तै हामी हेर्छौँ स्टोर मेकानिक्स इन्जिनतर्फ चाहिँ मेकानिकलतर्फ चाहिँ खुल्लाबाट एकजनाको लागि, अर्को छ इलेक्ट्रोसियन इन्जिनतर्फ खुल्लाबाट एकजनाको लागि खुलेको छ। त्यस्तै हेर्न सक्नुहुन्छ सहायक कम्प्युटर अपरेटर भयो एकजनाको लागि खुलेको छ। त्यस्तै हामी जान्छौँ अब त्यसपछि पोखरा कार्यालयमा है। पोखरा कार्यालयमा चाहिँ अपरेटर इन्जिनतर्फ मेकानिकलतर्फ चाहिँ खुल्लाबाट दुईजनाको लागि खुलेको छ। अर्को छ अपरेटर इन्जिन मेकानिकलतर्फ महिलाबाट एकजनाको लागि खुलेको छ। त्यस्तै इलेक्ट्रोसियनतर्फ पनि खुल्लाबाट खुलेको छ। मेकानिक्सतर्फ यो आज भनेको आदिवासी जनजाति है र अपाङ्ग हेर्न सक्नुहुन्छ मेकानिक्सतर्फ एकजनाको लागि छ, खुल्लाबाट अमिनतर्फ पनि एकजनाको लागि खुलेको छ। त्यसपछि हामी हेर्न सक्नुहुन्छ यहाँ कति छ सहायक कम्प्युटर अपरेटर विविधबाट खुल्लाबाट एकजनाको लागि खुलेको छ। यो महिलाबाट चाहिँ एकजनाको पछिल्लो विज्ञापन हो, त्यही विज्ञापनले चाहिँ दोहोऱ्याएर आएको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र त्यस्तै बालगुङ कार्यालयमा पनि हेर्न सक्नुहुन्छ अमिनको लागि खुलेको छ, सिनियर केमिस्टको लागि खुलेको छ है। र त्यसपछि बुटवल कार्यालयमा पनि हेर्न सक्नुहुन्छ अमिनको लागि चाहिँ एकजनाको लागि खुलेको छ, नायब प्राविधिक सहायकतर्फ लागि महिलाबाट खुलेको छ, सहायक कम्प्युटर अपरेटरतर्फ महिला र खुल्लाबाट चाहिँ एकजनालाई खुलेको छ। त्यस्तै दाङ कार्यालयमा हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ है, नायब शोभा मौसम विज्ञानतर्फ पनि खुलेको छ खुल्लाबाट, सिनियर मिस्त्री इन्जिनतर्फ पनि खुलेको छ एकजना, सिनियर गेम स्काउटतर्फ पनि खुलेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र दरोगातर्फ वा वन दरोगा वन हात्तीसारतर्फ खुल्लाबाट दुईजनाको लागि खुलेको छ, सहायक कम्प्युटर अपरेटरबाट एकजनाको लागि, महिलाबाट नि एकजनाको, मधेसीबाट एकजनाको लागि खुलेको छ। सुर्खेत कार्यालयमा सहायक कम्प्युटर अपरेटर खुलेको छ र सहायक स्ल्याम्पर इन्जिन जियोलोजीतर्फ पनि खुलेको छ, मधेसी र महिलाबाट एकजनालाई खुलेको छ भनेदेखि जुम्ला कार्यालयमा मेकानिक्स भयो, अपरेटर भयो, अमिन र सिनियर गेम स्काउटतर्फ खुलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र त्यस्तै हामी जान्छौँ लोकसेवा आयोग दिप्याल कार्यालयमा है। र दिप्याल कार्यालयमा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अमिन र सर्फेतर्फ चाहिँ खुलाबाट आदिवासी जनजातिबाट खुलेको छ, सहायक कम्प्युटर अपरेटर खुलाबाट एकजना, दलितबाट एकजना खुलेको छ। त्यस्तै महेन्द्रनगर कार्यालयमा हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अपरेटरतर्फ हेर्न सक्नुहुन्छ कति खुलेको छ, अमिनतर्फ पनि खुलेको छ दुईजना, एकजना, तिनजना। यसमा चाहिँ कम्प्युटरतर्फ आन्तरिक परिसेवा तिनजनाको लागि खुलेको छ भनेदेखि सहायक कम्प्युटर अपरेटरबाट खुलाबाट दुईजनाको लागि खुलेको छ। र विज्ञापन सम्मानित सर्वोच्च अदालतबाट रिक्त नम्बर यति यतिबाट खुलेको छ है। परीक्षाको किसिम तपाईँको लिखित, अन्तर्वार्ता र प्रयोगात्मक हुन्छ। र त्यस्तै परीक्षा केन्द्र भनेपछि विज्ञापनसँग सम्बन्धित आयोगको धनकुटा, इलाम, खोटाङ, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरूमा हुनेछ। र साथै लोकसेवा आयोगको सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षाको केन्द्र हुम्ला जिल्लाको सदरमुकाम र लोकसेवा आयोग जुम्लाबाट कार्यालय भएको विज्ञापनको चाहिँ डोल्पा जिल्लाको सदरमुकाम समेत कायम गरिनेछ भनेको छ। दस्तुर भनेपछि प्रत्येक विज्ञापनको लागि 500 बुझाउनु पर्नेछ र थप समूहको लागि चाहिँ 150 को दरले बुझाउनु पर्ने हुन्छ। र अपलोड गर्नुपर्ने कागजातहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। अनलाइन दर्शक भने जति पनि तोकिएको ढाँचाहरू हुन्छ त्यही ढाँचा अनुसारको तपाईहरुले चाहिँ बुझाउनु पर्ने हुन्छ है। र त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ दर्शकका दिने अन्तिम मिति 80 1 महिना 18 गतेसम्म र दुवै मिति 1 महिना 25 गतेसम्म बुझाउन सक्नुहुन्छ। र उम्मेदवारको उमेरको हद यहाँ हेर्न सक्नुहुन्छ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, स्वास्थ्यतर्फको हकमा पनि यहाँ हेर्न सक्नुहुन्छ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको र स्थायी निजामती कर्मचारीको हकमा उमेरको र उमेर लाग्ने छैन, उमेरको हद चाहिँ लाग्ने छैन भनेर भनेको छ। अन्तर्वार्ता र परीक्षा र अन्तर्वार्ता हुने कार्यक्रम यहाँ हेर्न सक्नुहुन्छ, सूचना प्रकाशित गरेको छ। तलब प्रचलित कानुन बमोजिम हुन्छ, तपाईहरुको सेवा समूह पनि त्यही किसिमको पाउनुहुन्छ। र लिखित परीक्षा कार्यक्रम हेर्न सक्नुहुन्छ। निजामती सेवाका तर्फका आन्तरिक प्रतिस्पर्धा तथा खुला समावेशी पदहरूको परीक्षाको कार्यक्रम हेर्न सक्नुहुन्छ। प्रथम पत्र यहाँ छ, द्वितीय पत्र यहाँ छ। नायब प्राविधिक र इन्जिन केमिस्ट्रीतर्फ 81 3 महिना 4 गते हुन्छ। नायब कृषि बाली विज्ञान बाली विकास संरक्षण बागवानीतर्फ चाहिँ 3 महिना 4 गते 81 नै हुन्छ। यसमा पनि इलेक्ट्रिसियनको पनि 81 3 महिना 5 गते, दरोगा वन हात्तीसारतर्फ 3 महिना 5 गते, नायब पशु प्राविधिक कृषि भेटनरीतर्फ 3 महिना 6 गते र नायब प्राविधिक कृषि शाखा हैन यसको 3 महिना 9 गते, मौसम विज्ञानतर्फ चाहिँ 3 महिना 9 गते, सहायक स्ल्याम्बरतर्फ चाहिँ 3 महिना 10 गते 81 र सिनियर मिस्त्री मेट्रोलोजीतर्फ 3 महिना 11 गते र गेम स्कोरको पनि 11 गते वनतर्फको चाहिँ हुनेछ। र त्यस्तै अर्को हेर्न सक्नुहुन्छ आर्मीतर्फको 3 महिना 7 गते, हेल्थ फिल्ड असिस्टेन्टतर्फ 3 महिना 7 गते 81, सहायक कम्प्युटर अपरेटर 3 महिना 8 गते हुन्छ। यो मेकानिक्स इन्जिन मेकानिकल यो 3 महिना 12 गते र अपरेटर मेकानिकल 3 महिना 13 गते हुन्छ। र स्टोर मेकानिक्सको चाहिँ पछि प्रकाशित गरिनेछ भनेर भनेको छ। र त्यस्तै स्वास्थ्यतर्फको लागि पनि स्वास्थ्यतर्फ तपाईहरुले चाहिँ प्रथम पत्र चाहिँ 45 मिनटको हुन्छ र द्वितीय पत्र 2 बजेर 30 मिनट हुन्छ, 2 घन्टा 15 मिनटको है। यो अनामी सहायक काउन्सिल स्वास्थ्यतर्फ चाहिँ 2 महिना सरी 2081 3 महिना 9 गते हुन्छ र अयब स्वास्थ्य हेल्थ इन्फेक्सनतर्फ चाहिँ 81 3 महिना 10 गते हुन्छ। यो तपाईँको यतापट्टि चाहिँ प्रथम पत्र भयो, यतापट्टिको द्वितीय पत्र भयो है। द्वितीय पत्र पनि बुझ्न सक्नुहुन्छ तपाईहरुले। त्यसपछि हामी हेर्न सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यता हेर्न सक्नुहुन्छ, के कति चाहिन्छ भनेर तपाईहरुले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कम्प्युटरको म खोजिरहेको छु, बाल विज्ञान, नयाँ प्रविधिक, कृषि वन सेवा विविध अनि यो विविध सहायक कम्प्युटर अपरेटर हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले एसएलसी वा सोसर उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गर्ने कम्तीमा 3 महिना तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट छ एसएलसी वा सोसर गरी विज्ञान तथा प्राविधिक मन्त्रालय सेमी स्किल मेन पावरको सञ्चालित 3 महिना कम्प्युटर तालिम प्राप्त गरेको हुनु पर्ने रहेछ। र आजको भिडियो यति नै थियो। यदि तपाईहरुले केही कन्फ्युज हुनुहुन्छ भने तपाईहरुले हामीलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो यति भन्दै जय नेपाल,